नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष खरिदार तथा अधिकृत लगायत विभिन्न आयोगका परीक्षामा सोधिएका तथा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक र सेयर तथा च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आजको प्रश्न यस प्रकार रहेको छ। यो प्रश्नको जुन प्याटर्न रहेको छ त्यो आयोगमा सोध्ने प्याटर्नले यो प्रश्नहरू निर्माण गरिएका छन् र यसलाई तपाईहरूले सहयोग गरिदिनुहोला, माया गरिदिनुहोला। र प्रश्नतिर हामी लाग्छौँ। आजको प्रश्न यस प्रकार रहेको छ, तल दिएका भनाइहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। तल दिएका भनाइहरू ठिक बेठिक के हुन् भन्ने छुट्याउनुहोस्। एकमा रहेको छ, सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो, पहिलो। दोस्रोमा मोरङ जिल्लामा 6 निर्वाचन क्षेत्र रहेका छन्। नेपालका 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्। काठमाडौँमा प्रदेश सभाका 21वटा निर्वाचन क्षेत्र रहेका छन्। अब यसलाई सही जवाब यसमा के गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसको सही जवाब तपाईहरूले कमेन्ट गर्नुहोस्। त यसमा हजुर धेरैजनाले यसको अप्सनमा बी अप्सन मिलाएका छन्। अब हामी यसलाई हेरौँ। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो, यो ठिक रहेको छ, सबैभन्दा बढी। दोस्रोमा मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र रहेका छन्, यो पनि ठिक छ। नेपालका 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्, यो पनि ठिक छ, काठमाडौँ र भक्तपुर। काठमाडौँमा प्रदेश सभाका 21वटा निर्वाचन क्षेत्र रहेका छन्, यो गल्ती रहेको छ। त्यहाँ 10वटा निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेश 10 दुना 20वटा भइहाल्छ। त्यो यो त्यहाँ के हुन्छ भने तपाईँको ठिक छैन। अब प्रदेश सभामा जहिले पनि निर्वाचन क्षेत्र जहिले पनि त्यो जोड नै हुन्छ, बिजोड कहिले पनि हुँदैन। जहिले पनि के हुन्छ यो हेर्नुहोला, प्रदेश सभाको जुन निर्वाचन क्षेत्र रहेको त्यो जहिले पनि जोड नै हुन्छ, जोड सङ्ख्या नै हुन्छ त्यो। अब यसमा के हुन्छ, अप्सन 1, 2 र 3 ठिक रहेको छ। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश मधेस प्रदेश हो। मोरङ जिल्लामा 6वटा निर्वाचन क्षेत्र रहेका छन्। नेपालमा 2वटा जिल्लाहरू काठमाडौँ र भक्तपुर गाउँपालिका विहीन रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन कुन हुन्? नेपालमा जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन कुन हुन्, यो कुरो हामीले बुझ्नु छ। अप्सनमा यस प्रकार रहेको छ, ए काठमाडौँ र ठुलो भेरी, बी पोखरा लेखनाथ र त्रिपुरा सुन्दरी, सी काठमाडौँ र जनकपुर, डी काठमाडौँ र नार्पाभूमि। यसको सही जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाले यसको अप्सनमा हाम्रो मिलाएका छन्, धेरैजनाहरूले अप्सन मिलाएका छन्, ए नम्बर अप्सन धेरैजनाले मिलाएका छन्। अब हामी विचार गरौँ त जनसङ्ख्याको आधारमा सबैभन्दा बढी जनसङ्ख्या नगरपालिका भएको के हुन्छ? काठमाडौँ हो। क्षेत्रफलको आधारमा पोखरा हो, तर जनसङ्ख्याको आधारमा काठमाडौँ भइहाल्यो। र जनसङ्ख्याको आधारमा सबैभन्दा सानो नगरपालिका के हो? ठुलो भेरी हो। त्यसको अप्सन नम्बर ए सही रहेका छन्। धेरैजनाहरूले ए नम्बर अप्सन मिलाएका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, तल दिएका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। तल दिएका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। एकमा रहेको छ, 2080 सालको मदन पुरस्कार मोहन मैनालीको कृति मुकाम रण मैदानलाई प्रदान गरिएको पहिलो। दोस्रोमा नेपाल रत्न 2079 स्वर्गीय सुशील कोइरालालाई प्रदान गरिएको हो रत्न। पद्मश्री पुरस्कार 2080 कृष्ण गौतमलाई प्रदान गरिएको हो। यो तिनटामा तपाईहरूले यो अप्सनहरू मिलाउनुहोस्, सही जवाब यसको दिनुहोस्, सही जवाब। यसमा धेरैजनाहरूले सी अप्सन मिलाएका छन्, सबै ठिक छन्। अब हामी प्रश्नतिर लागौँ, अप्सनतिर लागौँ। 2080 सालको मदन पुरस्कार मोहन मैनालीको कृति मुकाम रण मैदानलाई प्रदान गरिएको, यो ठिक छ, 1 नम्बर ठिक छ। 2मा नेपाल रत्न 2079 स्वर्गीय सुशील कोइरालालाई प्रदान गरिएको, यो पनि ठिक छ। पद्मश्री पुरस्कार 2080 कृष्ण गौतमलाई प्रदान गरिएको, यो पनि ठिक छ। त्यसको सही अप्सन हुन्छ सी नम्बर, सबै ठिक रहेका छन्। अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, 25 डिग्री पूर्वी हेलन्स्कीमा दिउँसो 3 बज्दा 85 डिग्री पूर्वी काठमाडौँमा कति बज्छ? अप्सनमा रहेको छ ए बेलुका 8, बी बिहान 7, सी बेलुका 7, डी बिहान 8। यसको सही अप्सन कमेन्ट गर्नुहोस्। ल, यसमा के रहेको छ भने यसमा धेरैजनाहरूले अप्सन मिलाएका छन्, यो बी नम्बर अप्सन मिलाएका छन् बिहान 7 र केहीले बेलुका 7 भनेका छन्। अब यसलाई हामी हेरौँ कुन सही रहेको छ। त 25 डिग्री पूर्व हेलन्स्कीमा दिउँसो 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ? अब दिउँसोको 3 बजिरहेको छ 25 डिग्री पूर्वमा, अझै 85 डिग्री पूर्वमा गयो भने यो दिउँसो बजिरहेको छ भने त त्यो त बिहान त हुँदैन, अब त्यो कहिले त्यो त बेलुका हुँदैन, दिउँसोभन्दा पछाडि जानु छ भने बिहान। अब बिहानमा हामीले कति गर्छौँ, 85 र यो 85बाट 25 घटाउनुहोस् त कति हुन्छ, यो 0 भइहाल्छ, यो भनेको तपाईँको 6 हुन्छ, 60 भइहाल्यो। चारले अब त्यो 4 1 अब 60 भइहाल्यो, 60 डिग्रीको फरक त 1 डिग्रीमा 4 मिनट हुन्छ, अनि 4ले गुणा गर्ने अनि 60ले 4 गुणा अनि 60 गर्ने 4 घन्टा तपाईँ त्यो गर अनि यो 60 हुन्छ। यो हिसाबले के हुन्छ भने तपाईँको बिहानको 7 बज्छ। कति हुन्छ यसको अप्सन? बिहानको, यसको सही अप्सन हुन्छ बिहानको 7। यसले पछि म फेरि यसको अप्सनहरू लिएर आउँछु, यसलाई सम्झाउँछु हिसाब। कुन जोडा सही छ पत्ता लगाउनुहोस्, कुन जोडा सही छ पत्ता लगाउनुहोस्। त्यसको हिसाबको जुन छ अलि टाइम बढी लाग्छ त्यसमा, म त्यो हिसाबलाई कमेन्टमा म त्यसलाई राखिदिन्छु, त्यसको सोलुसन कसरी आउँछ भनेर म सोलुसन राखिदिन्छु त्यो हिसाबलाई। ल प्रश्नतिर लागौँ, कुन जोडा सही छ पत्ता लगाउनुहोस्। हट वेट क्लाइमेट भनेर चिन्ने हावापानी भूमध्य रेखीय, ग्रीष्म झरी भनेर चिन्ने हावापानी भूमध्य सागरीय, 3मा अन्नको भण्डार भनेर चिन्ने हावापानी समशीतोष्ण तृणभूमि। यसमा के हुन्छ? अप्सनमा 1 र 2 सही छ, बीमा 2 र 3 सही छ, सीमा सबै सही रहेको छ र डीमा 1 र 3 सही रहेको छ। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। अब धेरैजनाले यो डी नम्बरलाई मिलाएका छन्। अब यसलाई हामी हेरौँ। जस्तै हट वेट क्लाइमेट भनेर चिन्ने हावापानी भूमध्य रेखीय हो, यो ठिक छ। ग्रीष्म झरी भनेर चिन्ने हावापानी भूमध्य सागरीय हो, ग्रीष्म झरी, यो गल्ती रहेको छ। अन्नको भण्डार भनेर चिन्ने हावापानी समशीतोष्ण तृणभूमि हो, यो पनि ठिक छ। त यो 1 र 3 ठिक रहेको छ। त्यस अप्सन कुन ठिक रहेको छ? D number. अर्को प्रश्न यस प्रकारको छ, तलका भनाइहरू विचार गर्नुहोस्, तलका भनाइहरू विचार गर्नुहोस्। प्रत्येक 1 डिग्री देशान्तर रेखामा 4 मिनटको फरक पर्छ, 15 डिग्री अक्षांशमा 1 घन्टाको फरक पर्छ। यो यसमा अप्सन रहेको छ 1, एमा 1 ठिक र 2 बेठिक, बीमा 1 बेठिक र 2 ठिक, सीमा दुवै ठिक र डीमा दुवै बेठिक। यसको सही जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाहरूले यसको सही कमेन्टहरू गरेका छन्, यो सी नम्बरलाई गरेका छन्, दुवै ठिक रहेका छन्। अब हेरौँ, प्रत्येक 1 डिग्री देशान्तर रेखामा 4 मिनटको फरक पर्छ, यो पनि ठिक छ।
15 डिग्री अक्षांशमा 1 घन्टा हुन्छ, यो पनि ठिक रहेको छ। यो हिसाब कसरी हुन्छ त्यो हिसाब म फेरि त्यो कमेन्टमा नै राख्छु। यो 15 डिग्रीको 1 घन्टा कसरी हुन्छ भने 1 मिनटको जब 4, 1 डिग्रीको 4 हुन्छ भने 1 डिग्रीको 4 मिनट हुन्छ त 15 चौको 60, त 60 मिनटको 1 घन्टा भइहाल्छ। यो हुन्छ। यो हिसाबले म कमेन्ट गरिदिन्छु, कमेन्टमा राख्छु। ल हुन्छ हजुरहरूले। अब अर्को प्रश्नतिर हामी लागौँ। अर्को प्रश्न रहेको छ, चित्राक्षर लिपिको विकास भएको सभ्यता कुन हो? चित्राक्षर लिपिको विकास भएको सभ्यता कुन हो? एमा मिश्र, बीमा मेसोपोटामिया, सीमा युनानी र डीमा बेनिलियोनिया। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसमा धेरै विद्यार्थीहरूले मिलाइरहनु भएका छन्। धेरै नै अध्ययन गर्ने लगनशील र जुझारु किसिमका विद्यार्थीहरू हुनुहुन्छ। तपाईहरूलाई अग्रिम शुभकामना छ। ल यसको धेरैजनाले कमेन्टहरू पनि गरेका छन्। यसमा ए नम्बर बढी गरेका छन्। यो मिश्र चित्राक्षर लिपिको विकास भएको सभ्यता कुन हो त ए नम्बर मिश्र, मिश्रको सभ्यतालाई गर्नुभएका छन्। मिश्रको सभ्यता त यो सही रहेको छ। चित्राक्षर लिपिको विकास मिश्र सभ्यतामा भएको थियो। चित्राक्षर लिपिको विकास मिश्र सभ्यतामा भएको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका भनाइहरूबारे विचार गर्नुहोस्। तलका भनाइहरूबारे के गर्नुहोस्? विचार गर्नुहोस्। एमा इतिहासका पिता हेरोडोटसको जन्म मिश्रको पर्सियामा भएको हो। बीमा वैज्ञानिक इतिहासका पिता थ्युसिडाइज हुन्। सीमा इस्लाम र इसाई धर्मावलम्बी बीचमा 200 वर्ष चलेको युद्धलाई क्रुसेड युद्ध भनिन्छन्। डीमा अमेरिकाको पेन्टागन हमलालाई 9/11 घटना भनिन्छन्। यसको सही जवाब ए अप्सनमा रहेको छ ए मात्र बेठिक अरू ठिक, बी मात्र बेठिक अरू ठिक, सी मात्र बेठिक अरू ठिक, डीमा सबै ठिक। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही जवाब आएको छ अप्सन नम्बर बी, बी मात्र बेठिक रहेका छन्, अरू ठिक रहेका छन्। अब हेरौँ, इतिहासका पिता हेरोडोटसको जन्म मिश्रको पर्सियामा भएको, यो ठिक रहेको छ। वैज्ञानिक इतिहासका पिता थ्युसिडाइज हुन्, यो गल्ती रहेको छ। इस्लाम र इसाई धर्मावलम्बीको बीचमा 2 वर्ष चलेको युद्धलाई क्रुसेड युद्ध भनिन्छन्, यो ठिक रहेको छ। अमेरिकाको पेन्टागन हमलालाई 9/11 को घटना भनिन्छन्, यो पनि ठिक छ। त्यो यो अप्सन नम्बर बी ठिक रहेका छन्। बी बेठिक, बाँकी सबै ठिक रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, सुब्बा कृष्णलाल अधिकारीद्वारा लेखिएको मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो? पहिला पनि सोधेको, आयोगमा सोधेको यो प्रश्न नै हो। सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले प्रकाशित भएको थियो? अप्सनमा रहेको छ विक्रम सम्वत 1977, बीमा विक्रम सम्वत 1978, सीमा विक्रम सम्वत 1979 र डीमा विक्रम सम्वत 1980। यसको सही जवाब कमेन्ट गर्नुहोस्। ल, धेरैजनाहरूले यो अप्सन मिलाएका छन् ए नम्बर 1977, यो राइट नै हो। 1977मा सती प्रथाको पनि उन्मूलन भएको थियो। त्यही बेलामा 1977 को बेलामा को थिए? चन्द्र शमशेर शासन गरिरहेका थिए र त्यही बेलामा कृष्ण अधिकारीलाई के गरिएका थिए? पुस्तक लेखेका थिए त्यो राणाहरूको विरुद्धमा। त सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक विक्रम सम्वत 1977मा प्रकाशित भएको थियो। निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। सुगौली सन्धिमा 9 धारा छन्।
विक्रम सम्वत 1980मा भएको मेन्टेन सन्धिले सर्वप्रथम नेपालले सार्वभौम राष्ट्रको मान्यता दिएको थियो। नेपालका प्रथम लाउरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छन्। यसको सही अप्सनहरू तपाईँ के गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 10को डी नम्बर हुन्छ, सबै ठिक रहेका छन्। धेरैजनाले मिलाउनु भएका छन्, यो पनि ठिक छ, सबै ठिक छ। सुगौली सन्धिमा 9वटा धारा रहेका छन्। विक्रम सम्वत 1980मा भएको मेन्टेन सन्धिले सर्वप्रथम नेपालले सार्वभौम राष्ट्रको मान्यता दिएको थियो, यो पनि ठिक छ। नेपालका प्रथम लाउरे भनी वीर बलभद्र कुँवरलाई चिन्छ, यो ठिक छ। वीर बलभद्र कुँवर उनी कता गएका थिए? कुँवर भनेर चिनिन्छन्, उहाँ चाइनातिर गएका थिए। यो सबै ठिक रहेको छ अप्सन, यो मिलाउनु भएको छ धेरैजनाहरूले। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल र भारतपछि हिन्दू धर्म बढी मान्ने देश कुन? यो आयोगमा सोधेको पनि प्रश्न हो। त्यसको यो अप्सनमा रहेको छ फिजी, चाहे हामी अघिल्लो पनि भिडियोमा गरेको छौँ यो फिजी, गुयाना, मरिसस, बारबाडोस। यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसको जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाले मरिसस भन्नुभएको छ। नेपाल र भारतपछि हिन्दू धर्म बढी मान्ने देश मरिसस हो। राइट एन्सर मरिसस नै हो। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। दामे ढुङ्गे विवाह राजवंशी जातिमा प्रचलित रहेको छ। खाडिया बाप्ला विवाह सतारको 12 प्रकारको विवाह हो। हाड नौतामा विवाह गर्ने जाति राउटे हो। टाउको 6 पटक ठोकियाएर विवाह गर्ने जाति थामी हो। एमा ए मात्र बेठिक र अरू सबै ठिक, बी मात्र बेठिक अरू सबै ठिक, सी मात्र बेठिक अरू सबै ठिक र डी सबै ठिक। यसमा सही जवाब कमेन्ट गर्नुहोस्। यसमा डी नम्बर धेरैले यो डी नम्बर सबै ठिक भनेर धेरै अप्सन त्यो कमेन्ट गर्नुभएको छ। यसमा मिलाउँ। दामे ढुङ्गे विवाह राजवंशी जातिमा प्रचलित रहेको छ, ठिक छ। खाडिया बाप्ला विवाह सतारको 12 प्रकारको विवाह हो, यो पनि ठिक छ। हाडनातामा विवाह गर्ने जाति राउटे हो, यो पनि ठिक छ। टाउको 6 पटक ठोक्याएर विवाह गर्ने जाति थामी हो। यो प्रश्नमा सोधेको पनि, आयोगमा सोधेको प्रश्न पनि यो हो। यो हाड नातामा गर्ने, टाउको 6 पटक ठोक्याएर विवाह गर्ने जाति कुन भनेर यो सोधेको पनि प्रश्नहरू रहेका छन्। सोधेका प्रश्न हो र आउने पनि आइरहेका प्रश्नहरू हुन्। आयोगहरूमा, विभिन्न आयोगहरूमा सोधिरहेका छन्। जनताको अभिमत स्वरूप प्रत्यासवान रिकलको अभ्यास तलको मध्ये कुन व्यवस्थामा हुन्छ? जनताको अभिमत स्वरूप प्रत्यासह्वान रिकलको अभ्यास तलको मध्ये कुन व्यवस्थामा हुन्छ? एकमा अप्रत्यक्ष लोकतन्त्र, बीमा प्रत्यक्ष लोकतन्त्र, सीमा माथिका सबै, डीमा माथिको कुनै पनि होइन। धेरैजनाले कमेन्ट गर्नुभएको छ यो प्रत्यक्ष लोकतन्त्र। त जनताको अभिमत स्वरूप प्रत्यासहवाना रिकलको अभ्यास तलको मध्ये तपाईको प्रत्यक्ष लोकतन्त्रमा हुन्छ, प्रत्यक्ष लोकतन्त्रमा। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधानमा व्यवस्था भएका नागरिकता सम्बन्धी प्रावधानबारे कुन भनाइ गलत छ? प्रश्न यस प्रकार रहेको छ, नेपालको वर्तमान संविधानमा व्यवस्था भएका नागरिकता सम्बन्धी प्रावधानबारे कुन भनाइ गलत रहेको छ? एमा धारा 10 मा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। बीमा धारा 13 मा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बुवाको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउने व्यवस्था छ। सीमा धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था रहेको छ। डीमा गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउँछन्। यसको सही जवाब कमेन्ट गर्नुहोस्।
यो भनाइमध्ये कुन गलत रहेको छ? धेरैजनाले बी भन्नुभएका छन्, बी गलत छन् भनेर। अब हेरौँ, धारा 10 मा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। यानि यसमा के हुन्छ? प्रादेशिक पहिचान, त्यसमा प्रदेश कुन प्रदेशमा बस्नु भएको छ त्यो प्रदेश खोलिएर एकल सङ्घीय नागरिकता, यानि कि नेपालमा एउटा मात्र नागरिकता हुने एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ, ठिक छ। धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने व्यवस्था रहेको छ। यो गैर आवासीय सम्बन्धी प्रश्न पहिला पनि सोधेको हो, योलाई राम्रोसँग हेर्नुहोला। र यो 14 मा रहेको छ गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था, यो पनि ठिक छ। गैर आवासीय नागरिकलाई नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउँछ, यो अधिकार ठिक रहेको छ। आर्थिक, सामाजिक र सांस्कृतिक, त्यसमा उनीहरूले राजनैतिक अधिकार दिएको छैन। नागरिकता त दिइरहेका छन् तर राजनैतिक भोट दिने, भोट लड्ने, राजनीति गर्ने त्यो अधिकारबाट वञ्चित गरिएका छन् उनीहरूलाई। यो ठिक छ। यो ए, सी र डी अप्सनहरू ठिक रहेका छन्। अर्को प्रश्नतिर हामी लागौँ। नेपालको संविधानको धारा 48 अनुसार तलका मध्ये कुन नागरिकको कर्तव्य अन्तर्गत पर्दैन? नेपालको संविधानको धारा 48 अनुसार तलका मध्ये कुन नागरिकको कर्तव्य अन्तर्गत पर्दैन? एमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, नागरिकको जीव, धन र समानता र स्वतन्त्रताको रक्षा गर्नु, सामाजिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यस अन्तर्गत कुन पर्दैन? 15। त्यसको कमेन्ट गर्नुहोस्। यसमा धेरैजनाले मिलाउनु भएछ, यो सी नम्बर पर्दैन, यो सी नम्बर। अब हेरौँ अप्सनतिर, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, यो के हो? एउटा नेपाली यानि कि नागरिकको कर्तव्य हो, यो ठिक रहेको छ। संविधान र कानुनको पालना गर्नु, यो पनि ठिक छ, यो नागरिकको कर्तव्य अन्तर्गत हो। त्यसपछि तपाईँको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो पनि के हुन्छ कर्तव्य। तर तपाईँको संविधान र कानुनको यति नागरिकको जीव, धन, सम्पत्ति र स्वतन्त्रताको रक्षा गर्नु, यो हाम्रो के हुन्छ स्वतन्त्रता, यो कर्तव्य अन्तर्गत पर्दैन। यो तिनवटा ए, बी र डी के हुन्छ कर्तव्य अन्तर्गत पर्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 का सम्बन्धमा तलको कुन भनाइ सही हो वा हुन्? 2007 अनुसार तलको कुन भनाइ सही हो वा हुन्? नेपालको अन्तरिम शासन विधान 2007 अनुसार त राजा त्रिभुवनबाट घोषणा भएको यो संविधान 6 पटकसम्म संशोधन भएको थियो। संविधान जारी गर्दा मोहन शमशेर राणा प्रधानमन्त्री हुनुहुन्थ्यो। सीमा पहिलो पटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएका थिए। डीमा श्री 3 प्रति उत्तरदायी हुने मन्त्रीमण्डलको व्यवस्था गरिएको थियो। यसमा सही जवाब कमेन्ट गर्नुहोस्। यसमा गलत भनेर डीलाई भन्नुभएको छ, डी गलत छन्, बाँकी सबै ठिक छ। अब हेरौँ अप्सनतिर, नेपालको अन्तरिम शासन विधान 2007 अनुसार तलका कुन भनाइ सही वा हो वा हुन्? यानि कि 2000 नेपालको त्यो 2004 मा एउटा संविधान जारी भएको थियो तर कार्यान्वयन भएको थिएन। त्यसपछि पहिलो कार्यान्वयन भएको संविधान नेपालको अन्तरिम शासन विधान 2007 नै हो। तर यसले के गरेको थियो? राष्ट्रति राजालाई बढी अधिकार, जनतालाई बढी अधिकार दिएको थियो र राणाहरूको अधिकारलाई कटौती गरिएका थिए त्यहाँ। त्यसैले श्री 5 श्री 3 प्रति उत्तरदायी थिएन मन्त्रीमण्डल, को प्रति थिए? त्यो श्री 5 प्रति थियो। त्यसैले डी गल्ती रहेको छ। अब अप्सनतिर जाऊँ। राजा त्रिभुवनबाट घोषणा भएको यो संविधान 6 पटक संशोधन भएको थियो, यो ठिक रहेको छ। संविधान जारी गर्दा मोहन शमशेर राणा प्रधानमन्त्री थिए। राणामा को थिए? मोहन शमशेर प्रधानमन्त्री थिए, यो पनि ठिक छ।
पहिलो पटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएका थिए, यो ठिक छ। पहिलो पटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएका थिए। प्रश्न यसरी पनि आउँछ, पहिलो पटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएका पहिलो संविधान के हुन्छ? नेपालको अन्तरिम शासन विधान 2007 हो भनेर यो पनि हुन्छ। त्यसमा ए, बी र सी ठिक रहेका छन्। अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न यस प्रकारको, तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व हो? तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व हो? जस्तै नागरिक समाज, व्यवस्थापिका, राजनैतिक दल, अन्तर्राष्ट्रिय मान्यता। यसमा सही जवाब कमेन्ट गर्नुहोस्। त राज्य हुनुको लागि के के चाहिन्छ त्यो हुनु पर्यो। त्यो धेरैजनाले मिलाउनु भएका छ यो डी नम्बर अन्तर्राष्ट्रिय मान्यता। राज्य, नागरिक, नागरिक समाज, नागरिकको कुरा गरेको छैन, नागरिक समाजलाई भनेको छ। नागरिक समाज नभएर पनि राज्य हुन्छ, तर नागरिक हुनु पर्यो। त तत्त्वहरू के के हुन्छ? नागरिक भइहाल्यो, त्यसपछि देश बन्नको लागि नागरिक हुनु पर्यो, त्यो जमिन हुनु पर्यो, भूमि, अन्तर्राष्ट्रिय मान्यता भइहाल्यो एउटा तपाईँको, अझै हुन्छ के जनसङ्ख्या, नागरिक भइहाले, त्यसपछि जमिन भइहाल्यो, भूमि भइहाल्यो, अन्तर्राष्ट्रिय मान्यता भइहाले एउटा, अझै के थियो सार्वभौम सत्ता, त्यो पनि छ, सार्वभौम सत्ता पनि छ। त्यसको सही अप्सन हुन्छ अन्तर्राष्ट्रिय मान्यता। तलका मध्ये कुन राज्यका तत्त्व हुन्? तपाईँ अन्तर्राष्ट्रिय मान्यता ठिक रहेको छ। तलका मध्ये कुन विशेषता एकात्मक सरकारका विशेषता हुन्? तलका मध्ये कुन विशेषता एकात्मक सरकारका विशेषता हुन्? एकात्मक सरकार युद्ध र सङ्कटको लागि उपयोगी हुने, राज्यहरू बीचको अस्वस्थ प्रतिस्पर्धा, छरिएर रहेका जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने, शासनमा एकरूपता आउने। यसको सही जवाब कमेन्ट गर्नुहोस्। एमा के हुन्छ? ए र बी बेठिक, सी र डी ठिक छन्। बीमा बी र सी बेठिक, ए र डी ठिक छन्। सीमा ए र डी बेठिक, बी र सी ठिक छन्। डीमा ए र सी बेठिक, बी र डी ठिक छन्। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसको सही धेरैजनाले मिलाउनु भएको छ यो बी नम्बर, बी र सी बेठिक छन्, ए र डी ठिक छन्। त युद्ध, अब एकात्मक सरकारको विशेषता के हो? एकात्मक सरकारमा के हुन्छ भने एकलौटी एउटा मात्र त्यो सरकार हुन्छ, एकीकृत हुन्छ। एकात्मक सरकार भनेको नै एउटा जसले युद्ध र सङ्कटको लागि उपयोगी हुने एउटा, जस्तै अहिले तीनवटा सरकार छन् तर एकात्मक राज्यमा के हुन्छ एउटा मात्र सरकार हुन्छ त्यो केन्द्रीय स्तरमा। त्यसमा के हुन्छ युद्ध र सङ्कटको लागि उपयोगी हुने, यो पनि ठिक रहेको छ। डीमा शासनमा एकरूपता आउने, शासन गरियो भने एकरूपता आउने, त्यहाँ केन्द्रबाट जुन शासन हुन्छ त्यो प्रदेश र यो हुँदैन भने एउटै नै शासन हुन्छ, त्यो एकरूपता आउने। त त्यसैले ए र तपाईँको डी ठिक रहेका छन्। राज्यहरू बीचको अस्वस्थ प्रतिस्पर्धा यो गल्ती रहेका छन्। छरिएर रहेका जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने, यो पनि गल्ती रहेका। त्यसमा उपयुक्त भनेको ए र डी नै रहेका छन्। यानि कि एकात्मक सरकारका विशेषता भनेको युद्ध र सङ्कटको लागि उपयोगी, शासनमा एकरूपता आउने। अर्को प्रश्न यस प्रकार रहेको छ, यो हाम्रो आर्थिक वर्ष 2080-81 को बजेट अनुसार मिलाउनु छ। 80-81 को बजेट हो यो। यो के भनेको छ 80, यो 80 भइहाल्छ, 80 र 81 को बजेट हो यो। अब यसलाई कुरा गरौँ हामी, चालु खर्च कति रहेको छ, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, वित्तीय हस्तान्तरण, यो कुराहरूलाई हामीले अब यसमा अप्सनमा दिएका छन् तपाईँको 18.94%, 61.31%, 19.74% र 30.48%। यसमा सही जवाब कमेन्ट गर्नुहोस्। यसमा सही जवाब के रहेका छन् त्यो कमेन्ट गर्नु छ। त्यो यसमा के धेरैजनाले मिलाउनु भएको छ, यो यसमा तपाईँको यो बी नम्बर मिलाउनु भएको छ यसमा। अब हामी अप्सनतिर जाउँ।
अब अप्सनमा हामी चालु खर्चको कुरा गरिरहेका छौँ त चालु खर्च, पुँजीगत खर्च, त पुँजीगत खर्चभन्दा चालु खर्च जहिले पनि के हुन्छ नेपालको परिप्रेक्ष्यमा जहिले पनि बढी नै हुन्छ। के हुन्छ भने बढी नै हुन्छ। त बढी भएपछि के हुन्छ चालुगत खर्च तपाईको के हुन्छ यो बढी कसमा रहेको छ सबभन्दा बढी यो 61.31% भइहाल्यो, पहिला 62 थियो अहिले 61.31%। त्यसपछि तपाईको के रहेका छन् भने अब धेरैजनाले यो अप्सनहरू के गरेका छन् भने ए नम्बरलाई मिलाउनु भएका छन् भने अब हामी अब त्यसपछि पुँजीगत खर्चको कुरा आइहाल्यो। पुँजीगत खर्च कति प्रतिशत रहेका छन् त पुँजीगत खर्चमा तपाईको के हुन्छ भने 18.94% हो पुँजीगत। र तपाईको वित्तीय व्यवस्थापन कति हुन्छ त वित्तीय व्यवस्थापन हाम्रो के हुन्छ 19.94% हो वित्तीय व्यवस्थापन। अनि तपाईको वित्तीय हस्तान्तरण कति हुन्छ, वित्तीय हस्तान्तरण भनेको 30.48% भएछ, 30.48%। अब चालु भनेको तपाईको हाम्रो यो तलबहरू भइहाल्यो, यो चालु खर्च अन्तर्गत हुन्छ। पुँजीगत खर्च भनेको त्यो विकास निर्माणका कार्यहरू भइहाल्यो, त्यो पुँजीगत भइहाल्यो। वित्तीय व्यवस्थापन भनेको यो जुन लोन लिएका हुन्छ सरकारहरूले विभिन्न त्यो ब्याङ्कहरूबाट चाहे स्थानीयहरूबाट विभिन्न चाहे अन्तर्राष्ट्रिय त्यो अनुसारको जुन तपाईँको के हुन्छ ब्याज तिर्नको लागि त्यो वित्तीय व्यवस्थापनको लागि केही बजेटहरू अहिले छुट्याइरहेका छन्, त त्यसको लागि छुट्याइन्छन्। वित्तीय हस्तान्तरण भनेको के हुन्छ केन्द्रले त्यो प्रदेश र स्थानीयलाई बजेट जुन विनियोजन पुँजीगत भएका छन् त्यो बजेट दिन्छ भने हस्तान्तरण गर्छ भने त्यो वित्तीय हस्तान्तरण हुन्छ। त 30.48% त्यो केन्द्र सरकारले त्यो प्रदेश र स्थानीयलाई के दिइरहेका छन्। अब अर्को प्रश्नतिर लागौँ, बुझ्नु भएको होला यसको सही अप्सन ए नै हुन्छ। अब प्रश्न नम्बर 20 मा रहेको छ चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? अप्सनमा रहेको छ रूपन्देही, कञ्चनपुर, सुर्खेत र दार्चुला। रूपन्देही, कञ्चनपुर, सुर्खेत र दार्चुला। यसको सही जवाब कमेन्ट गर्नुहोस्। त्यसमा धेरैजनाले मिलाउनु भएछ यो सुर्खेत, त्यसको सही अप्सन सुर्खेत नै हुन्छ। देखिए चौरासे र साटाखानी औद्योगिक क्षेत्र यति सुर्खेत जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्। चौरासे र साटाखानी औद्योगिक क्षेत्र सुर्खेत जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल देशको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यो सम्बन्धी आर्थिक सर्वेक्षण 2080-81 अनुसार सम्बन्धित यो धेरै नै महत्त्वपूर्ण प्रश्न तपाईको अपडेट हो। यो 2081-82 अनुसार जुन रहेको छ त्यसलाई हेर्नुहोला तपाईहरू। एक्जामभन्दा पहिला त्यसबाट लड्ने बढी सम्भावना हुन्छ, त्यसबाट एउटा न एउटा प्रश्न आयोगले सोधिने गरेका छन् र यसको जुन अपडेट आएको छ त्यो अपडेट सम्बन्धी पनि म भिडियो लिएर आउँछु, त्यसलाई हेर्नुहोला र यस सम्बन्धी जानकारी लिनुहोला। यो प्रश्न आउँछ नै आउँछ त्यो आयोगमा। त्यसमा त्यो कमेन्ट गर्नुहोस्। यसको कमेन्ट धेरैजनाले गर्नुभएछ। यो ए नम्बर पहिला के थियो 24.1% थियो, अहिले 24.09% रहेको छ। सबैभन्दा बढी त्यो कुल ग्रास्त उत्पादनमा कसले दिन्छ त सेवा क्षेत्रले गर्छ। यो प्रश्न पहिला पनि सोधेको। त आर्थिक सर्वेक्षण 2080-81 अनुसार हाल देशको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% रहेको छ। अब अर्को प्रश्नतिर जाउँ। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको पहिलो जिल्ला कुन हो? बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? अप्सनमा रहेको छ रामेछाप, तनहु, बर्दिया, कैलाली। यसको सही जवाब कमेन्ट गर्नुहोस्।
यसमा धेरैजनाले मिलाउनु भएछ यो तनहुँ जिल्लालाई। त्यसको एन्सर तनहुँ नै जिल्ला हुन्छ। धेरै धन्यवाद। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला तनहुँ जिल्ला हो। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको पहिलो भिलेज तपाईँको तनहुँ जिल्ला हो। अर्को प्रश्न यस प्रकारको छ, पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित रहेको छ? पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित रहेको छ? ए वैदेशिक लगानी, बी वैदेशिक ऋण, सी वैदेशिक सहायता, डी वैदेशिक व्यापार। यसको सही जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाले यो सी नम्बर अप्सन मिलाउनु भएको छ, वैदेशिक सहायता। त पावर पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित रहेको छ? वैदेशिक सहायतासँग। यो अप्सन ठिक रहेको छ। Power for program, point for program केसँग सम्बन्धित रहेको छ? वैदेशिक सहायतासँग। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज कुन जिल्लामा सञ्चालन छन्? नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज कुन जिल्लामा सञ्चालित छन्? A Morang, B Parsa, C Banke, D Rupandehi. यसको सही जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाले मिलाउनु भएको छ यो रूपन्देही मिलाउनु भएको छ। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज कुन जिल्लामा सञ्चालन छ? रूपन्देही जिल्लामा। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज कुन जिल्लामा सञ्चालन छ? रूपन्देही जिल्लामा। अर्को प्रश्न र आजको लास्ट प्रश्न यसैले नै गरौँ। यो अर्को भिडियोमा हामी अर्को लिएर आउँछौँ, यो 25 सम्म नै आज गरौँ। नेपालमा पहिलो पटक के 30 सम्म गरौँ, ल 30 सम्म आज गर्छौँ। नेपालमा पहिलो पटक समलिङ्गी विवाह दर्ता कहिले भएको थियो? समलिङ्गी विवाह दर्ता कहिले भएको थियो? प्रश्न सोधेको पनि हो, पछिल्लो एक्जाममा सोधेका थिए यो प्रश्न। त्यसको सही उत्तर 2080, 80लाई उल्टा गरिदिनु, 08 अनि 13, 80 0 80 1 13 13 गते 1 र 3 विवाह दर्ता, समलिङ्गी विवाह दर्ता। यो 1 र 3 के भइहाल्यो? त्यो बिजोड सङ्ख्या पनि भयो। त समलिङ्गी विवाह भनेको त सेम त्यो लिङ्ग केटा र केटी होइन, केटा र केटासँग गर्ने, केटी र केटीसँग गर्ने, यो विवाह समलिङ्गी विवाह भयो। त्यो यो कहिले भएको छ नेपालमा? 2080 8औं महिना 13 गते भएको थियो। नेपालको पहिलो पटक समलिङ्गी विवाह दर्ता 2080 08 13 गते भएको थियो। अर्को प्रश्नतिर लागौँ। भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ? यो प्रश्न सोध्ने गरेको पनि छ र सोध्ने सम्भावना बढिरहेको छ। भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ? अप्सन रहेको छ 112, 110, 107, 117। यसको सही जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाले यो यतातिर 110 मिलाउनु भएको छ। यो 110 पहिलाको हो, अहिले 2000 तपाईँको भ्रष्टाचार सूचकाङ्क 2023 भनेको के हो, 23 110 हो, तर 2000 यो 24 को नयाँ अपडेट आएको छ। सन् भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपालको स्थान 107औं स्थानमा रहेको छ। नयाँ अपडेट यो हो। भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? त्यो 117औं स्थानमा र 2023 मा 110औं स्थानमा थिए। 107 स्थानमा अहिले रहेको छ नेपाल सन् 2024 मा। अर्को प्रश्नतिर लागौँ। तल दिएका UNFCCC का प्रतिबद्धताहरू र वर्षहरूबीच जोडा मिलाउनु। कुन जोडा ठिक छैन? यसमा कुन जोडा ठिक छैन? क्योटो प्रोटोकल सन् 1997, क्यानकुन सहमति सन् 2010, कोपनहेगन एकर्ड सन् 2012, बाली एक्सन प्लान 2007। तल दिएका UNFCCC का प्रतिबद्धताहरू र वर्षहरूबीच कुन जोडा ठिक छैन? यसमा क्योटो प्रोटोकल 1997, क्यानकुन सहमति 2010, कोपनहेगन एकर्ड 2012, बाली एक्सन प्लान 2007।
यसको सही जवाब कमेन्ट गर्नुहोस्। यसमा जुन यो कोपनहेगन रहेको छ एकर्ड 2012, यो गल्ती रहेको छ। बाँकी के रहेका छन् भने सबै ठिक रहेका छन्। क्योटो प्रोटोकल कहिले भएको थियो? सन् 1997 भएको थियो। क्यानकुन सहमति सन् 2010 भएको थियो। बाली एक्सन प्लान सन् 2007 भएको थियो। अर्को प्रश्नतिर लागौँ। तल दिएका भनाइहरूबारे विचार गर्नुहोस्। काठमाडौँमा सवारी प्रदूषण जाँच 2051 वैशाख 1 गतेबाट गर्न थालिएको हो। काठमाडौँ उपत्यकामा डिजेल टेम्पो 2056 असोज 1बाट हटाइयो। नेपालमा सवारी प्रदूषणको मापदण्डको निर्धारण विक्रम सम्वत 2056 देखि गरिएको थियो। र डीमा युरो 1 सवारी प्रदूषणको मापदण्डसँग सम्बन्धित छ। यो प्रश्न अब अप्सनमा दिएको छ ए र बी बेठिक, सी र डी ठिक छ। बीमा बी र डी बेठिक, ए र सी ठिक छन्, ए र डी बेठिक, बी र सी ठिक छ र डीमा सबै सही रहेका छन्। यसको सही जवाब कमेन्ट गर्नुहोस्। 28को डी नम्बर सबै ठिक रहेको छ। 28को डी नम्बर सबै ठिक रहेको छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, यो सही नै रहेको छ। काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच 2051 वैशाख 1 गतेदेखि गर्न थालिएको ठिक छ। काठमाडौँ उपत्यकामा डिजेल टेम्पो 2056 असोज 1बाट हटाइयो। सीमा नेपालमा सवारी प्रदूषणको मापदण्डको निर्धारण विक्रम सम्वत 2056 देखि गरिएको थियो, पनि ठिक छ। युरो 1 सवारी प्रदूषणको मापदण्डसँग सम्बन्धित छ, यो पनि ठिक छ। सबै ठिक रहेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका भनाइमध्ये कुन गलत छ? तलका भनाइमध्ये कुन गलत छ? ए हेलसिन्की सम्मेलन 1971 अन्तर्राष्ट्रिय रूपमा वातावरणीय मामिला उठाइएको पहिलो कदम हो। स्टकहोम सम्मेलनपछि 1973मा युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम UNEP को स्थापना भएको हो। स्टकहोम घोषणामा 26 सिद्धान्तहरू थिए। UNEP को स्थापना माउरिस एस्ट्रोडले गरेका हुन्, जुन UNEP को पहिलो कार्यकारी निर्देशक समेत हुन्। यसमा के हुन्छ? यसमा गल्ती कुन रहेको छ? यो बी नम्बर गल्ती रहेको छ, बाँकी सबै ठिक रहेको छ। अब यसमा के हुन्छ? हेलसिन्की सम्मेलन सन् 1971 अन्तर्राष्ट्रिय रूपमा वातावरणीय मामिला उठाइएको पहिलो कदम, यो ठिक रहेका छन्। स्टकहोम घोषणामा 26 सिद्धान्तहरू थिए, यो पनि ठिक छ। UNEP को स्थापना माउरी एस्ट्रोडले गरेका हुन्, जो UNEP को पहिलो कार्यकारी निर्देशक समेत हुन्, यो पनि ठिक रहेको छ। त्यसमा सबै ठिक रहेका छन्। यो तपाईँको बी नम्बर गल्ती रहेका छन्, अरू ए, सी र डी ठिक रहेका छन्। यो हेर्नु होला, हेलसिन्की सम्मेलनको बारेमा सोधे नै गरेको पाइन्छ पनि। अब यो 30सम्म गरौँ आज। सर्फ फोटोग्राफीसँग सम्बन्धित तलका मध्ये को सम्बन्धित छ? सर्फ फोटोग्राफीसँग सम्बन्धित तलको मध्ये को छन्? महावीर पुन, गौतम सापकोटा, रोहित गिरी र हिरा चन्द्र महर्जन। त्यसको सही जवाब कमेन्ट गर्नुहोस्। धेरैजनाले सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हुन्छ तपाईँको यो रोहित गिरी नै हो। धेरैजनाले कमेन्ट गर्नुपर्छ। त सर्फ फोटोग्राफीसँग सम्बन्धित तलको मध्ये कुन व्यक्ति हुन्? रोहित गिरी। रोहित गिरी सर्फ फोटोग्राफीसँग सम्बन्धित व्यक्ति हुन्। ठिक छ, यो ठिक रहेका छन्, सी नम्बर। ल आजको लागि यतिकै भन्दै अरू यो जुन रहेको छ यो प्रश्न जुन 31 पछिको त्यो प्रश्नहरू दोस्रो पार्टमा हामी लिएर आउँछौँ तपाईँहरू समक्ष। राम्रोसँग यो अध्ययन गर्नुहोला, फराकिलो बनाउनुहोला अध्ययनहरूलाई र तपाईँहरूले यो प्रश्नहरूले सोध्ने प्याटर्नले हामी यो प्रश्न निर्माण गरेका छौँ। प्रश्न सोध्ने किसिमले यो लोकसेवा आयोगले जुन प्याटर्नमा यो प्रश्न सोधिरहेका छन् त्यो प्याटर्नमा हामी यो प्रश्नहरूको निर्माण गरेका छौँ। तपाईँहरूको एक्जाममा सहयोग गर्ने, सहयोगी साबित हुने अपेक्षा गरेका छौँ र यसलाई भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आफ्नो अलिकति सहयोग गरिदिनुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।